सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित हुनुपर्ने न्यायाधीशको संख्या 21 हो, तर 18 जनाले मात्र अहिले न्याय निसाफ गरिरहेका छन्। यसमा पनि न्यायाधीश तिलप्रसाद श्रेष्ठलाई नियमित अवकाशका लागि पत्र गइसकेकाले अब काम गर्ने न्यायाधीशको संख्या 17 मात्र हो। यता उच्च अदालत जनकपुर र उच्च अदालत दिपालमा त दुई मुख्य न्यायाधीशकै दरबन्दी खाली छ। देशका अन्य अदालतहरूमा पनि 5 न्यायाधीशको दरबन्दी रिक्त छ। दरबन्दी खाली हुँदा र न्यायाधीशहरू बेलैमा नियुक्त नहुँदा यसको प्रत्यक्ष असर अदालतको ढोका ढकढक्याउने आम सर्वसाधारणलाई त परेको छ नै, मुद्दाको चाङमाथि चाङ लाग्दा न्याय पाउने समय पनि झन्झन पछाडि धकेलिएको छ। सर्वोच्च अदालतमै अहिले 28,000 मुद्दाको चाङ छ। देशभरका उच्च अदालतमा लगभग 20,000 मुद्दा चाङ लागेर बसेका छन्। तर न्यायाधीश नियुक्तिको विषयमा अहिलेसम्म गृहकार्य नै सुरु नभएको न्याय परिषद स्रोतले कान्तिपुरलाई जानकारी दिएको छ। नेपालमा न्यायाधीशहरूको सिफारिस न्याय परिषदले गर्छ। न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छन् भने सदस्यहरूमा कानुन मन्त्री, सर्वोच्च अदालतका एक वरिष्ठतम न्यायाधीश, प्रधानमन्त्री र नेपाल बार एसोसिएसनले सिफारिस गरेका एक एक कानुनविद हुन्छन्। विगतमा प्राय राजनीतिक दलको खिचातानी र भागबण्डाको अभ्यासले गर्दा न्यायाधीश नियुक्ति ढिलो हुने गरेको प्रशस्तै उदाहरण छन्। तर अहिले एकल बहुमतको सरकार हुँदा पनि न्यायाधीश नियुक्ति ढिलो किन भइरहेको हो त? कान्तिपुरको प्रश्नमा कानुन मन्त्री सोभिता गौतमले न्यायाधीश नियुक्तिको गृहकार्य सुरु भइसकेको बताउनुभयो। यता प्रधान न्यायाधीश निकट स्रोतले पनि न्यायाधीश नियुक्तिको विषयलाई प्रधान न्यायाधीश मनोज कुमार शर्माले प्राथमिकताकै रूपमा लिएको बताएको छ। साथै सर्वोच्चमा रिक्त हुने 4 पदमा कार्यक्षमता मुख्य मापदण्ड हुने स्रोतले जानकारी दिएको छ। तर कहिलेसम्म नियुक्ति गरिनेछ भन्ने बारे पनि प्रष्ट जवाफ पाइएन। नेपाल बार एसोसिएसन भने विगतको प्रवृत्तिबाट पाठ सिकेर न्यायाधीश नियुक्तिलाई पारदर्शी बनाउनु पर्ने सुझाउँछ।
न्यायाधीश त्यस्तो हुनु पर्यो जसलाई कुनै डर नलागोस्। न्यायाधीश त्यस्तो हुनु पर्यो जसलाई कुनै पनि नागरिक आएर यो मानिसलाई त मैले यहाँनिर प्रभावित गरेको छु, विभिन्न प्रकारको प्रभाव आर्थिक रूपमा प्रभावित गरेको छु वा मैले भनसुन गराएको छु, त्यसै अनुसार मैले गल्ती गरे पनि म निर्दोष ठहरेँ वा मैले अर्काको सम्पत्ति पचाउन पाएँ भनेर कुनै पनि नागरिकले प्रमाणसहित जेन्युन रूपमा औँला ठड्याउन सक्ने व्यक्ति हामीलाई न्यायाधीशको रूपमा चाहिएन। जसले शिर ठाडो गर्न सकोस्, ममा डर पनि छैन, त्रास पनि छैन। डर र त्रास के छ भने म कहीँ चुक्छु कि मलाई ईश्वर बाहेक, संविधान बाहेक, कानुन बाहेक, न्याय बाहेक, विवेक बाहेक अरू कुनै कुराको पनि डर छैन भन्ने मान्छे हामीलाई चाहियो।
प्रधान न्यायाधीशबाट नियुक्ति गरिनुपर्ने अरू दुई पद पनि अहिले निमित्तको भरमा चलिरहेको छ। न्याय परिषदको सचिव र सर्वोच्चका रजिस्ट्रार यी प्रशासनिक पदमा पनि नियुक्तिको कुनै गृहकार्य भएको छैन। दुई विशिष्ट श्रेणीको पदका लागि न्यायसेवाका 4 सहरजिस्ट्रार बीच प्रतिस्पर्धा छ। यी नियुक्ति पनि छिटो हुनुपर्ने र पारदर्शी बनाउनु पर्ने जानकारहरू बताउँछन्।
किन जनतालाई भनिदिनुपर्छ भने अदालतसितको सोझो सम्पर्क सम्बन्ध जनताको हुन्छ। अदालत भनेको न्यायाधीशको, वकिलको, त्यहाँको कर्मचारीको लागि होइन, त्यो जनताका लागि हो। जनताका लागि हो भने त्यत्रा जनताका झन्डै झन्डै 30,000 मुद्दा चाहिँ अदालतमा चाहिँ थातिरहेका छन्। ती मुद्दा यो कारणले चाहिँ छिन्न सकिएको छैन, न्यायाधीश यो कारणले नियुक्ति गर्न सकिएन भनेर के कानुन मन्त्रीले भन्नु पर्दैन? किन भन्नुपर्छ भने यो लोकतन्त्र यदि हो भने लोकतन्त्रमा प्रजातन्त्र यो पारदर्शिता हुनुपर्छ, खुला समाज हो, खुला समाजलाई कानुन मन्त्रीले भनिदिनुपर्छ। यदि जनताप्रति सरकार जिम्मेवार छ भने यो कुरा भन्नुको निमित्त कानुन मन्त्रीलाई अथवा चाहिँ भनौँ न न्याय परिषदको चाहिँ अध्यक्षलाई केले रोकेको छ, त्यसको जवाब उहाँले दिनुपर्छ।
प्रत्येक प्रधान न्यायाधीशले आफ्नो नियुक्तिको बेला न्यायालयमा पदपूर्ति गर्ने विषय प्राथमिकतामा राख्ने गरेका छन्। तर प्रधान न्यायाधीशहरू सेवानिवृत्त भइसक्दा पनि नियुक्ति भने अड्केको अड्के हुन्छ। विगतको परम्परा क्रमभङ्ग गर्दै प्रधान न्यायाधीश नियुक्त हुनुभएका मनोज कुमार शर्मालाई यो परम्परा पनि तोड्ने अवसर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण पौडेल, काठमाडौँ।